मात्रै होइन।
किन निस्किनु भएको? 6 बजी सकिने हो मुभी।
सेवारो है सेवारो, फिल्म भर्खर सकेर है। फिल्म चाहिँ यो कथावस्तु अहिलेको जुन जेनेरेसनले चाहिँ हेर्नुपर्ने खालको कथावस्तु रहेछ होइन। किनभने हाम्रो गाउँघरको गरिब धनी अनि गाउँको संस्कार संस्कृति अनि त्यहाँको चाहिँ चलनले गर्दाखेरि अनि परदेशीमा परेको बाध्यताहरू कथावस्तु, फिल्मको कथावस्तु देख्दा अनि छायाङ्कन सबै कुराको चाहिँ टिनेजलाई हेर्नै पर्ने, देख्नै पर्ने खालको बनाइएको रहेछ। एकदम राम्रो लाग्यो, खुसी लाग्यो। यो खालको सुरुको अब हाम्रो अरानमा आजमा
दामी लाग्यो मुभी।
ल ठिक छ, thank you so much. कस्तो लाग्यो हजुर? दामी दामी, thank you thank you. दामी, राम्रो लाग्यो फिल्म? ल धन्यवाद धन्यवाद धन्यवाद। राम्रो लाग्यो दिदी? आयो, यस राम्रो छैन सर? ल thank you so much. ल लुगा राम्रो छ होइन? राम्रै छ नि।
अन्तिममा छोराको अनुहार चाहिँ बाउ जस्तो भइदिन क्या।
ल ठिक छ, ल ठिक छ। ल ल ल ल ल ल ठिक छ। ल कस्तो लाग्यो फिल्म? ल ठिक छ।
सामाजिक गाउँघरमा आपसमा जस्तो झगडा भयो भने परेको बेलामा सबै एक ठाउँ हुनुपर्छ, सबै मिलेर समस्याहरूलाई समाधान गर्नुपर्छ। र विशेष गरी हामी परदेशी पुगेपछि गाउँघरमा हाम्रो परिवारमा बित्ने कुराहरू, हाम्रो परिवारले भोग्ने कुराहरू, त्यो कुराहरू देखेर समग्रमा एकदमै राम्रो छ। म चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा गर्ने भने म लास्टमा मेरो
दामी दामी।
एकदम राम्रो लाग्यो, दिल छोयो, म गाउँमा पुगेको महसुस भयो।
Thank you thank you.
सबैले हेर्नुपर्छ भन्न चाहन्छु।
यो चाहिँ चेतनामूलक
यदि ऱ्याङ्किङ दिनु पऱ्यो भने 10मा कति दिनुहुन्छ? Thank you. दाइलाई कस्तो लाग्यो?
ठिक छ, शिक्षा संस्कार गर्नुपर्ने कर्मकाण्ड गर्नुपर्ने पछि चाहिँ हामीले त्यो पछि चल्ने बाटो।
कस्तो लाग्यो दाइ?
राम्रो गाउँघरको कथा संस्कारसँग समेटिएको अनि यो चाहिँ नि सुदूर हुँदाखेरि श्रीमान साफा हुनुपर्छ भन्ने कुरा चाहिँ चलचित्रले दर्शाएको छ र यो
दाइलाई मैले एकैछिन रोकेर दाइ कस्तो लाग्यो समग्रमा?
एकदम राम्रो छ। नेपाली धेरै लामो समय पछाडि नेपाली मौलिक कला संस्कृतिमा आधारित, त्यो पनि लिम्बू परम्परामा आधारित एउटा चेतनामूलक।
ऱ्याङ्किङ दिनु पऱ्यो भने 10मा कति दिनुहुन्छ?
10मा चाहिँ 8।
कस्तो लाग्यो?
हस्।
आज हाम्रो बहराइनका राजदूत आदरणीय व्यक्तित्व, बहराइन सबै नेपालीहरूको अभिभावक तीर्थराज वाग्ले हाम्रो समक्ष आज हलमा नै आएर मुभी हेरिदिनु भएको छ। उहाँलाई चाहिँ कस्तो लाग्यो? छोटो भाषामा रिभ्यू गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
सँगै बसेर हेरेँ, अत्यन्तै मार्मिक छ। नेपालको हाम्रो सांस्कृतिक झलक प्रस्तुत छ, विदेश विदेशकाको पीडा पनि छ, पारिवारिक मिलन हुनुपर्ने कुराको पनि सन्देश छ। अत्यन्तै राम्रो छ।
सबैभन्दा मनपर्ने पक्ष चाहिँ के थियो यहाँ फिल्मभरिमा?
पारिवारिक एकताको सन्देश यसले दिएको छ। फिल्ममा चाहिँ भविष्यको लागि सोच्नुपर्ने कुरा पनि छ।
10मा रेटिङ दिनु पऱ्यो भने यहाँले कति दिनुहुन्छ?
10मा 10 नै दिन्छु।
10मा 10 दिनुहुन्छ। हस्, thank you so much.
हस्, thank you, thank you sir.
म तपाईँको अहिले एकछिनमा जान्छु।
निर्माता
कस्तो लाग्यो?
र यसो गरी उहाँ यहाँ चाहिँ हाम्रो निर्माता प्रवीण कुमार नालबो हुनुहुन्छ।
हस्, thank you,
हस्, thank you so much, thank you so much.
कस्तो लाग्यो बाबुलाई? कस्तो लाग्यो? खतरा। हो, नमस्ते, कस्तो लाग्यो?
मलाई यो चलचित्रले गाउँका कलाकारका समस्याहरू समग्रमा भन्नुपर्दा तिनवटा पक्षको संयोजन देखिन्छ, कलाकला, सांस्कृतिकता र व्यावहारिकता।
यो फिल्ममा अलिकति मुना मदनलाई पनि दर्शाइएको जस्तो मैले पाएँ, यहाँलाई कस्तो लाग्यो?
मुना मदन मात्रै होइन, के अरे लैला मजनु, अहिलेको वर्तमान परिवेशमा हाम्रा कतिपय मान्यताहरूलाई स्पष्ट रूपले शब्दलाई चाहिँ चित्रका माध्यमबाट प्रस्तुत गर्नुभएकोमा यहाँ यो टिमलाई चाहिँ धेरै धेरै
लैला मजनु। यसरी हुन त अहिले नेपाली चलचित्रहरू धेरै बन्दै आएको पनि छ।
भयो नि, पास गरिदिएँ नि। सन्तोष दाइ।
अलिकति हलमा अडियन्सले अलिकति कम मन पराएको पनि पाइन्छ होइन, यो विषयलाई चाहिँ यहाँले कसरी खण्डन गर्नुहुन्छ?
यसमा चाहिँ एउटा फरक छ जन जनमा जस्ता नेपालीहरूको मन र बुद्धिलाई चाहिँ यो पारिवारिकता, साङ्गीतिक, सांस्कृतिक पक्ष, मूलतः हाम्रो राधा प्रियले चाहिँ समेटेको
सर, कस्तो लाग्यो? अत्यन्तै राम्रो। एकदम राम्रो छ, एकदम राम्रो छ।
राम्रो छ एकदम। यस नेपाली गाउँ परिवेशको फिल्म रहेछ।
हस्, thank you so much. Sir, हजुरलाई कस्तो लाग्यो यो मुभी?
समग्रमा एकदमै राम्रो छ। म गुरुङ समुदायबाट चाहिँ भएको हुनाले र लमजुङ मेरो भूगोलको हिसाबमा नै एउटा पहाडिया ठाउँमा अनि जुन लिम्बू समुदायमा त्यो सुगुप मैले चाहिँ आज नयाँ कुरा बुझ्ने मौका पनि पाएँ।
हजुर। हजुर। हजुर।
होइन, जस्तो परिवारले कसैलाई होइन विवाह गर्ने चाहिँ कुरा चलिरहेको थियो भने चेली उसले मन पराएको व्यक्तिसँग उहाँ चाहिँ सम्बन्ध, उहाँ चाहिँ भागी विवाह गर्नुभयो।
हजुर।
तर सबै कुराहरू समग्रमा मैले बुझ्दा पारिवारिक मिलनको कुराहरू पनि थियो, किनकि उहाँको श्रीमान चाहिँ केही आर्थिक समस्याले उहाँ विदेश जानु परेको कुराहरू पनि समेटेको थियो।
हजुर। हजुर।
सँगसँगै यो आफ्नो मौलिक, म त यो समग्रमै भन्छु, हाम्रो मौलिक चाहिँ समेटेको देख्छु। यो फिल्मबाट चाहिँ पारिवारिक आर्थिक पक्षलाई पनि समेटेको छ होइन।
हजुर।
किनकि आर्थिक अवस्था कमजोर भएर नै थुम्साको श्रीमान फेदापे चाहिँ पलायन हुनु परेको छ।
हजुर हजुर।
समग्रमा चाहिँ फिल्म मलाई राम्रो लाग्यो, खुसी लाग्यो। यो फिल्म हेर्ने मौका, यो अवसर जुराइदिनु भएकोमा विशेष गरी म अमृता नाल्बो र अस्मिता नाल्बो बहिनीलाई धन्यवाद भन्न चाहन्छु।
हस्।
म प्रवासी नेपाली मञ्चबाट जति सक्दो मेरो साथीहरूलाई सबैलाई लिएर आज चाहिँ उहाँले मलाई जुन दाइ तपाईँको नाउँमा अथवा यति टिकट भन्नुभएको थियो, त्यो टिकट समग्रमा मैले सकाएको छु भन्न पनि चाहेँ।
हस्,
समग्रमा सम्पूर्णलाई धन्यवाद।
Thank you so much यहाँको साथ र सहयोगको लागि। हस्, धन्यवाद।